नमस्ते सबैजनालाई, welcome back to my another vlog है। तपाईँहरू सबले मलाई भ्लग किन नहाल्नु भएको, किन नहाल्नु भएको भनेर सोधिरहनु भएको थियो। सो फाइनल्ली चाहिँ म भ्लग लिएर आइसकेँ, किनकि मैले पहिला पहिला चाहिँ अस्ति अस्ति चाहिँ म एकदम बिजी भएको थिएँ कि कता कता कुद्दा कुद कुदा कुद भइरहेको थियो, अनि म एकदम बिजी भएको थिएँ, त्यही भएर मैले भ्लग लिएर आउनु पाएको थिइनँ। सो फाइनल्ली चाहिँ आज चाहिँ मेरो भ्लग आयो। त्यो पनि तपाईँहरूले टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। के भन्छ, मोस्ट सोधिने डिमान्डिङ क्वेसन, हरर भ्लग कहिले आउँछ भनेर। सो आज छ हरर भ्लग है त। के भन्छ अरे, त्योभन्दा अगाडि चाहिँ तपाईँहरूले यहाँ जो जसले हेरिरहनु भएको छ नि, यस्तो अलिकति सारेर चाहिँ सब्सक्राइब चाहिँ गर्नु है त, ताकि अर्को हाल्दाखेरि पनि फेरि तपाईँहरूलाई थाहा होस्। जो जसले अहिले अहिले हेरिरहनु भएको छ भने ठ्याक्कै गएर थिचिहाल्नु है त सब्सक्राइब, र अनि यो सिद्धिसकेपछि कमेन्ट पनि गर्नु होला है। आज चाहिँ भ्लग मैले अरू बेला चाहिँ मेरो डेली घटना हुँदाखेरिको मैले भन्थेँ होइन। अनि मैले चाहिँ खासमा के सोचेँ भने अब मेरोवाला घटना चाहिँ म बाबा आउनुहुन्छ होइन, बाबाको चाहिँ एकदम धेरै घटनाहरू छ कि यो सम्बन्धी। अनि बाबा आएपछि चाहिँ बाबासँग बसेर बाबालाई नै स्टोरी टेलिङ गर्न लाउँछु, उहाँको खतरा छ, म बिर्सिन्छु कि यो त छिटो बनाएको मैले, अनि बाबाको बिर्सिन्छु, अनि त्यही भएर बाबालाई नै भन्न लाउँछु कि अब थाहा हुँदैन नि त। अनि यो चाहिँ मलाई के भन्छ अरे, दार्जिलिङबाट सुनिता लामा उहाँले मलाई यो स्टोरी पठाउनु भएको हो है, मेरो स्टोरी भनिदिनु भनेर। सो यो चाहिँ उहाँको स्टोरी हो, उहाँले सुनाउनु भएको स्टोरी हो, मलाई मेल गर्नुभएको रहेछ। तपाईँहरूसँग पनि कुनै स्टोरी छ भने चाहिँ तपाईँहरूले मलाई मेल गर्न सक्नुहुन्छ होइन। मेरो त्यहाँ मेन्सन नै छ, टिकटक आइडीमा पनि मैले मेल दिएको छु, मेरो हेर्नु त्यतातिर मेरो मेल आइडी छ, त्यसमा गएर तपाईँहरूले चाहिँ मलाई आफ्नो स्टोरी पठाउनु है त, अनि म स्टोरी टेलिङ गरिदिन्छु। ल सुरु गरौँ है त। यो चाहिँ दार्जिलिङको स्टोरी हो, दार्जिलिङको एउटा स्कुलको स्टोरी रहेछ है। स्कुलको नाम चाहिँ मेन्सन नगर्नु भन्नुभएको छ। सो यो दार्जिलिङको एउटा स्कुल हो जहाँ चाहिँ 4 बजेसम्म चाहिँ केही पनि नहुने, अनि 4 बजेभन्दा उता भएपछि चाहिँ उटपटाङ हरकतहरू हुने क्या, त्यस्तो खालको हुने रहेछ होइन। यो अलि धेरै पहिलाको अगाडिको कहानी रे, उहाँले मेन्सन गर्नुभएको थियो। सो बिहानसम्म स्कुल आयो, सबैजना स्कुलमा पढ्यो, सबै रमाइलो भयो होइन। बेलुका जब 4 बजेपछि छुट्टी हुन्जेल अगाडिसम्म पनि सबै नर्मल छ कि जब 4 बजे छुट्टी हुन्छ अनि 5 बजेपछि चाहिँ स्कुलमा चाहिँ के के आवाजहरू आउने होइन, अनि के के कसले बोलाएको जस्तो यताउति हुन थाल्ने रहेछ कि। अनि कतिजना गेट की दाईहरू बस्नु हुँदो रहेछ, अनि उहाँहरू चाहिँ तर्सेर चाहिँ यति छिटो गेट की चेन्ज हुने रे, गेट की दाईहरू यति छिटो चेन्ज हुने रे, किनकि जुन त्यो गेट की दाई चाहिँ बस्नु हुन्थ्यो नि, जुन त्यो गेट की दाईहरूलाई राखिदिन्छ नि रुम, त्यो चाहिँ डान्स क्लासको चाहिँ ठ्याक्क अपोजिटमा चाहिँ त्यो एउटा रुम रहेछ। त्यहाँ चाहिँ राति पनि बस्नुको लागि चाहिँ गेट कीलाई चाहिँ दिनुहुँदो रहेछ होइन। अनि खोइ हाम्रो स्कुलमा चाहिँ तर राति चाहिँ गेट की दाईहरू बस्नु हुँदैन थियो है, अब थाहा भएन दार्जिलिङमा चाहिँ राति पनि बस्नु हुँदो रहेछ है। अनि के भन्छ अरे, अब बिहान सबै नर्मल, अनि जब बेलुकाको 4 बजेपछि चाहिँ एक दिन चाहिँ एकजना गेटकी हरि भन्ने हुनुहुन्थ्यो अरे, उहाँले चाहिँ बस्नुभयो अरे। नयाँ हुनुहुन्थ्यो अरे उहाँ पनि, प्रायः त सबैजना उत्तिखेरै घर जाने भाग्ने तर्सेर, उहाँलाई चाहिँ थाहा पनि रहेन रहेछ, मान्छेले कहाँ भन्छ त होइन, यहाँ तर्साउँछ यहाँ बस है भनेर त कसैले पनि भन्दैन, न यसलाई तर्साउँदैन कि भन्ने त हुन्छ नि त मान्छेलाई। अनि उहाँ हरि भन्ने दाईलाई चाहिँ बस्न पठाउनु भएको रहेछ होइन। अनि त्यो दिन चाहिँ त्यहीँ बस्दाखेरि चाहिँ 5 बजीसम्म चाहिँ अनि उहाँले यताउति चियासिया पकाउने खाने गर्नुभएछ होइन। अनि भित्र बस्ने अनि यताउति त्यो हेर्ने ओर्ने खोइ के के आफ्नो काम सकेर चाहिँ टक्क रुममा गएर चिया पकाउने क्रममा चाहिँ के भन्छ अरे, बाहिरबाट क्या हरि हरि भनेर बोलाएको सुन्नुभएछ। सोच्नु भएछ मलाई कसले बोलायो भनेर। त्यो जुन उसमा चिया पकाउनु हुन्थ्यो अरे क्या, त्यो घर्र गरेर आवाज आउनेवाला हुन्छ नि त्यो पहिला हुन्थ्यो नि, हो त्यस्तोमा चाहिँ चिया पकाउनु हुँदो रहेछ होइन। अनि त्यसपछि चाहिँ अनि उहाँले चाहिँ मलाई यस्तो स्टोरी भन्दाखेरि मलाई उस्तो खालको हुन्छ क्या, अनि पकाउनु हुँदो रहेछ नि त्यो साउन्ड कराएको हो कि बाहिर मान्छेले बोलाएको भनेर कन्फ्युज भएर चाहिँ सुन्नुभएछ दुई तिनचोटि, छैन आवाज होइन, केही पनि आवाज आएको छैन।
मान्छेले भन्छ नि, कसैले यदि तपाईँको नाम तोकेर अँध्यारोमा बोलाउँछ भने तपाईँहरू पछाडि फर्केर चाहिँ नहेर्नु भन्छ कि। चाहे जे होस् पछाडि फर्केर हेर्नु हुँदैन अरे कि। हाम्रो बाबाहरूले नि भन्नुहुन्छ होइन, कसैले तपाईँलाई रातिमा बोलाउँछ भने तपाईँ नहेर्नु रे कि। अनि अझ मेन त होइन, भूतहरूसँग बच्नु छ भने सबै लुगाहरू खोल्यो भनेदेखिबाट भूतले केही पनि गर्दैन अरे, तर्साउँदैन अरे। यो चाहिँ मलाई भन्नुभएको थियो। अनि जानुहुन्छ अरे, कान सुन्नु थापेर सुन्नुहुन्छ अरे, छैन अरे। अनि आउनुहुन्छ अरे, पकाउनुहुन्छ अरे। फेरि आवाज आउँदाखेरि त्यो हामीलाई हुन्छ नि, नुहाएको बेलामा जस्तो हुन्छ नि, नुहाइरहेको बेलामा पानी झरेर आइरहेको बेलामा कसले बोलायो त्यतिखेरै जस्तो खालको कति भाइब्स आउँछ क्या है। अनि त्यस्तो भएछ अरे। अनि वास्ता गर्नु भएन छ, अब होला केही होला भन्ने भएछ। एकछिन पछाडि चाहिँ अब म उयो के भन्छ अरे, रोटीहरू त्यो पाउँथ्यो रहेछ, अनि रोटी लिएर आउँछु र तरकारी चाहिँ अलिकति यहाँ गरेर खान्छु भनेर चाहिँ रोटी र तरकारी लिएर आउनु जानुभएछ। लिएर आएर खान लाग्नु भयो रहेछ। अब त्यो रातिमा अनि एक प्याक पनि लगाएर बस्नु पऱ्यो भनेर सोच्नु भएछ होइन। अनि रक्सी खाँदै अनि त्यो खाँदै रोटीहरूसँग खाँदै बसिराख्नु भएको थियो अरे। अनि त्यतिखेर चाहिँ पाउजूको आवाज आएछ अरे कि फेरि पुरा छन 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 गर्दै आवाज आएछ अरे। अनि ठ्याक्कै दिमागमा के आएछ भने अब डान्स क्लास अगाडि कोही बच्चाहरू हुन्छ नि त, कुनै बच्चाहरू साँझ साँझ नै भएको थियो अरे। अनि बच्चाहरू पो न डान्स गर्नको लागि पो लुकेर पो बसेछ कि उटपटाङ गर्छ नि त बच्चाहरूले त भनेर चाहिँ चेक गर्न जानुभएछ। डान्स क्लासकै सिधा अगाडि हो त जानुभएछ। सबै खोजेको कोही पनि छैन होइन। म यो खाएर पो मलाई यो तिरमिरी भयो कि के भइरह आज भन्ने भएछ होइन। अनि त्यसपछि चाहिँ अनि होइन खानुभएछ अरे, आ यस्तो होइन होला भनेर खानुभएछ अरे होइन। अनि त्यसपछि खाइसकेपछि चाहिँ झन् छिन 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 आवाज आउनु थालेछ राति। अनि त्यसपछि अनि यसो हेर्न जानुभएछ होइन बिस्तारी होइन म। अनि त्यसपछि चिसो हुन थालेछ अरे कि, त्यो मुटु हुन्छ नि चिसो चिसो हुन थाल्यो अरे। ठ्याक्क ढोका खोलेर यस्तो हेरेको त स्वाट्टको पास भएको जस्तो भएछ कि, स्वाट्टै पास भएको जस्तो भएछ होइन। त्यो पनि जब स्वाट्ट पास हुन्छ छिन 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 गरेर चाहिँ साउन्ड तेज स्लो हुँदै गयो अरे कि, मान्छे उता पुग्दाखेरि हुन्छ नि त्यस्तो भयो अरे। अनि चाहिँ डर लाग्न थालेछ होला, यहाँ त तर्साउँछ कि के हो, कहाँ के भइरहेछ भएछ होइन। अनि उहाँ त प्याक खाएपछि त मान्छेलाई खासै डर लाग्दैन है। अनि जानुभएछ सँगसँगै हेर्नुलाई के न मलाई को हो हुन्छ नि त, कसै कोही रक्सी खाएपछि नडराउने, कोही रक्सी खाएपछि हाँस्ने रुने यस्तो यस्तो हुन्छ नि त। जानुभएछ सुई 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 को रहेछ भनेर हेर्नलाई। भरे त त्यो यस्तो कोरिडोर छ, सुई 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 जानुभएछ, त्यो को चाहिँ फुत्त यता पास भएको जस्तो लाग्यो अरे कि। ए मलाई तर्सन त्यो पर्दा स्वाट्ट यसरी खोल्नु भएको अरे कि, उभिएर त ठ्याक्कै हेरिरहेको रहेछ अरे कि उहाँलाई एकजना केटीले हेरिरहेको रहेछ अरे होइन। अनि त्यो हेर्ने बित्तिकै चाहिँ ठ्याक्क उहाँको खुट्टा यस्तो तल ध्यान गएछ अरे क्या, तल ध्यान जाँदाखेरि खुट्टै छैन कि, खुट्टा छैन, ठ्याक्क अलग उडेको कि उभिएको कि के हो थाहा छैन। त्यसपछि थाहा छैन उहाँलाई, केही थाहा छैन अरे, यति थाहा रहेछ उहाँलाई होइन। अनि त्यसपछि त्यहाँदेखि बिहान पख जब 6 कि 6:30 बजेको बिचतिर, कति भन्नुभएको थियो त्यस्तै 6:30 बजेको बिचतिर चाहिँ जुन त्यो सफा गर्ने दिदी आउनुभएछ होइन, सफा गर्ने दिदी बिहानै आउँदाखेरि चाहिँ उहाँलाई चाहिँ पानी छम्किँदै उठाउँदाखेरि उहाँ चाहिँ बाहिर टोइलेटको ठ्याक्क अगाडिपट्टि चाहिँ लडिराख्नु भएको रहेछ। त्यो तर्साको ठाउँ चाहिँ टोइलेट होइन, तर उहाँ चाहिँ टोइलेटको ठ्याक्क अपोजिट साइडमा चाहिँ लडिरहेको चाहिँ दिदीले भेट्नुभएछ बिहान सफा गर्न आउँदाखेरि होइन। उहाँलाई पानी छम्काउँदा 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 उठाउनु भएछ। अनि त्यतिन्जेल चाहिँ उहाँ दिदीको साइडबाटको स्टोरी, उहाँ आउँदाखेरि ढलिराख्नु भएको रहेछ र स्कुलको मेन त्यो प्रिन्सिपलहरूदेखि लिएर सबैलाई फोन गरेर चाहिँ बोलाउनु भएछ होइन। अनि के ड्याङ ड्याङ गर्छ, अनि बोलाउनु भएछ अरे। अनि उहाँ उठ्दाखेरि चाहिँ आइसक्नु भएको थिएन रहेछ, अलिक टाइम लगाएर उठ्नु चाहिँ उठ्नु भएछ। अनि त्यसपछि अनि होइन हामीलाई अरूहरू पनि पहिला पहिला बस्नुहुने गेटकीहरूले भन्नुहुन्थ्यो, तर हामीले खासै होइन होला त्यस्तो लाग्यो। को हो हजुर? स्टोरी नै भन्ने वातावरण नै छैन क्या मेरो त। अनि अरूहरूले भने होला जस्तो लाग्थ्यो अरे होइन, उहाँ प्रिन्सिपलहरू सबै आएपछि भन्नुभएछ। अनि तर चाहिँ साँच्चीकै तपाईँलाई त्यस थाहा भयो कि यहाँ साँच्चीकै केही न केही चाहिँ हुँदो रहेछ भन्ने चाहिँ सबैले पत्याउनु भएछ होइन। एकछिन ल। अनि के भन्दाखेरि चाहिँ सुनिता लामा जसले मलाई पठाउनु भयो स्टोरी, उहाँ चाहिँ यही ब्याचको, यही ब्याचको अरे यही स्कुलको चाहिँ स्टुडेन्ट हुनुहुँदो रहेछ। यो घटना हुँदाखेरि चाहिँ उहाँ कतिमा पो पढ्नुहुन्थ्यो भन्नुहुन्थ्यो, 10मा कि 9मा भन्नुभयो, जस त्यतिमै पढ्नु हुँदो रहेछ, 9 10मै पढ्नु हुँदो रहेछ। अनि त्यसपछि जो उहाँ के अरे गेटकी दाई हुनुहुन्छ, उहाँको चाहिँ आफ्नो बाबाको चाहिँ साथी भएपछि उहाँको स्टोरी चाहिँ उहाँलाई थाहा भयो, प्लस यता स्कुलको स्टोरी पनि उहाँलाई थाहा भएर चाहिँ उहाँले भन्नुभएको होइन। अनि के थियो अरे भन्दाखेरि त्योभन्दा 4 इयर्स अगाडि जस्तो चाहिँ एकजना लेडिज हुनुहुन्थ्यो अरे कि 4 इयर्स अगाडि। उहाँ सुनिता जो स्टोरी भन्नुभयो उहाँभन्दा चाहिँ अलिकति सिनियर हो, त्यतिखेर चाहिँ अलिक सिनियरै हुनुहुन्थ्यो अरे, 2-3 ब्याच सिनियर केटी। 4 इयर्स अगाडि चाहिँ के भएको रहेछ अरे भन्दाखेरि चाहिँ के अरे यस्तै हुन्छ कि अर्काको स्टोरी, त्यही भएर म छिटो छिटो भन्छु के। 4 इयर्स अगाडि चाहिँ उहाँ चाहिँ जस कति क्लासमा पढ्नुहुन्थ्यो अरे होइन, अनि सुनिताजी भन्दा 3 ब्याच सिनियर हुनुहुन्थ्यो अरे। अनि के भन्छ उहाँको चाहिँ झट्ट हेर्दाखेरि चाहिँ एकदमै पातलो हड्डी मात्रै भएको खालको टाइपको देखिने हुन्छ नि, कसैको त बिचरा बडी स्ट्रक्चर त्यस्तो हुन्छ नि त, केही रोग यस्तो लागेको हुन्छ होइन। अनि उहाँको फेस चाहिँ झट्ट हेर्दाखेरि चाहिँ मान्छेहरू अलिक हेरिराख्ने हुन्छ नि, मान्छेले कस्तो अर्कै खालको फेस भयो भने कस्तो हेरिराख्ने हुन्छ नि, उहाँको चाहिँ नर्मल मान्छेको भन्दा अलिक अर्कै खालको फेस थियो अरे कि। उहाँ पढ्नुहुन्थ्यो अरे त्यही स्कुलमा होइन। अनि त्यसपछि उहाँलाई चाहिँ एकदमै धेरै चाहिँ क्लास यताउति बाहिरतिर पनि एकदम बुली गर्ने, स्कुलमा चाहिँ उहाँको नाम चाहिँ एकदम बुली गर्नेमा पर्थ्यो अरे। तपाईँहरू को कोले दार्जिलिङबाट यो ब्याचको यो हेरिरहनु भएको छ भने तपाईँहरूलाई थाहा हुनसक्छ है यो स्टोरी। तपाईँहरूले कमेन्टमा नि भन्न सक्नुहुन्छ यदि तपाईँहरूलाई थाहा छ भने चाहिँ होइन। मैले के उ भनेँ भने, किनकि मलाई उहाँले जे भन्नुभएको मैले त्यही भनेको, र पनि एक दुईवटा त त्यो हुन्छ नि त अर्काको स्टोरी रिडिङ गर भनेपछि। अनि त्यसपछि चाहिँ के भन्छ अरे उहाँको त्यस्तो खालको स्ट्रक्चर रहेछ फेस होइन, एकदम धेरै बुली गर्ने। हाम्रो स्कुलमा, हाम्रो स्कुलहरूमा यस्तै छ क्या, नेपालको स्कुलमा हुन्छ, बाहिरतिर पनि त्यस्तै नै हुन्छ होला होइन। अलिकति मान्छे एबनर्मल टाइपको भयो भने उहाँलाई एकदमै धेरै बुली गर्ने छ क्या। अनि उहाँको चाहिँ एकदमै धेरै चाहिँ के मन रहेछ भने डान्सिङमा चाहिँ एकदमै मन होइन उहाँको। अनि हरेकचोटि डान्स क्लासमा चाहिँ बिचरा ढुकेर बसिराख्नुहुन्थ्यो अरे कि ताकि मेरो पालो आउँछ कि डान्समा पनि पालो आउँछ कि भनेर बस्नुहुन्थ्यो अरे। तर उहाँलाई जिन्दगी पनि त्यहाँनिर कहिले पनि डान्स गर्न दिइएन रहेछ होइन। अट्र्याक्टिभ फेस चाहिन्छ, अलिकति राम्रो फेस चाहिन्छ डान्सको लागि होइन, यस्तो प्रोग्रामहरूमा डान्स गर्नुपर्छ त्यतिखेर चाहिँ अलिक राम्रो चाहिन्छ भनेर उहाँलाई बिचरा कहिले पनि चान्स नदिने होइन। अरू मान्छेहरू पनि उहाँसँग बस्नु, एउटै सिटमा बस्नु मन नपराउने रे स्कुलमा होइन, बुली गर्ने रे। अनि केटाहरूलाई जिस्काउनु पऱ्यो भने उहाँको नाम लिएर जिस्काउने रे। यो चाहिँ एकदमै धेरै मलाई यस्तो एक्टिभिटी देखेँ त यति रिस उठ्छ होइन, मैले नि कति ठाउँमा भोगेको छु है, एकदमै रिस उठ्छ क्या। म मन त्यस्तै थिएँ, म यस्तो पातलो यस्तो हड्डी जस्तो थिएँ म पहिला होइन, यति नराम्री, यति अहिले चाहिँ कन्सा राम्रो थियो, त्यति यति नराम्री थिएँ होइन। यस्तो मलाई पनि कस्तो के के भन्थ्यो क्या, मलाई कोही मान्छे क्रस लाग्यो भने त्यो क्रसलाई बेइज्जत हुन्थ्यो क्या मसँग नाम जोडिँदाखेरि क्या। म यो कुराहरू बुझ्छु क्या, कोही एबनर्मल टाइपको देखिने यस्तो हुन्छ। मेरो एकदमै बडी विकास हुन्छ नि, अनुहारको यस्तो बनावटहरू लेट हुने क्या, त्यतिखेर ठुल्ठुलो हुन्थ्यो सबैजना मान्छेहरू होइन, म त्यतिखेर सानो देखिने क्या, अनि एकदम पातली कस्तो केही न कामको देखिन्थेँ क्या होइन। अनि के भन्छ अरे, अनि यस्तो हुन्थ्यो होइन, यस्तो भयो अरे। अनि उहाँहरूलाई कहिले पनि डान्समा नलाने, केही प्रोग्राममा नलाने भएपछि उहाँलाई एकदम बुली गर्दा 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 गर्दाखेरि चाहिँ उहाँले चाहिँ के भन्छ अरे सुसाइड एटेम्प गर्नुभएको रहेछ। त्यो धेरै बुली गरेको भएर चाहिँ। पहिला त एकदम झन् म अहिले चाहिँ बुली हुन्छ सोच्थेँ, तर पहिला धेरै बुली हुँदो रहेछ, अहिले भन्दा नि पहिला धेरै बुली हुँदो रहेछ कि। यसो विचार गर्दाखेरि सुन्दाखेरि अरूको कुराहरू होइन, मेरो कपाल होइन वेनसडे नै भएर आएको छु नि म आज कस्तो ठ्याक्कै। अनि त्यसपछि चाहिँ बिचरालाई होइन, अनि त्यो दिनदेखि लिएर त्यहाँ स्कुलमा कहिले राम्रो नहुने, खालि यस्तो एक्टिभिटिज चाहिँ त्यो दिनदेखि हुन थालेको। मान्छेहरूले एकदम धेरै विचार गर्नुभएछ होइन। सबले त्यो स्कुलमा के हल्ला थियो भने फलाना चाहिँ यस्तो सुसाइड गर्यो होइन, सबले बुली गर्ने, एकदमै रुको अरे। एक दिन चाहिँ त्यो डान्स प्रोग्राम, त्यो फेयरवेल टाइपकोमा चाहिँ डान्स गर्ने त्यस्तो हुँदाखेरि चाहिँ उहाँलाई नराखेको भएर एकदमै रुको अरे होइन। त्यहाँदेखि चाहिँ मान्छेहरूले त्यो दिन चाहिँ एकदमै रोथ्यो, किनकि त्यो स्कुलको जस डान्स क्लासदेखि लिएर क्लाससम्म रुँदै आएको भएर चाहिँ प्रायःले बाटोतिर नोटिस गरे भएर पनि कुराहरू चाहिँ गर्नुहुन्थ्यो अरे होइन। त्यतिखेर कस्तो रोएको है ऊ भनेर चाहिँ भनेको थियो अरे। तर उहाँले सुसाइड एटेम्प गरेदेखि चाहिँ त्यस्तो यो पाउजको आवाज आउने, डान्स क्लासबाट एकदमै धेरै डान्स क्लासमा तर्साउने भएको थियो अरे कि। त्यो डान्स क्लासमा चाहिँ एकदमै धेरै तर्साउनु भएको थियो अरे। अनि प्रायःले चाहिँ के भन्छ अरे, त्यही नै शङ्का गर्नुभएको रहेछ कि उहाँलाई पहिला यस्तो यस्तो एक्टिभिटिज भयो अनि त्यही भएर उहाँले यस्तो गर्नुभएको भनेर चाहिँ हल्ला रहेछ है। त्यही नै हो है। अनि मेन भनेको चाहिँ यो बुली गर्ने पनि राम्रो त होइन कि, बुली गर्ने राम्रो होइन नि खासमा, थाहा छ। कसैले यस्तो गरेर कोही मान्छेहरू बित्नुभयो, कसैले चित्त दुखेर, कोहीसँग एकदमै धेरै चित्त दुखेर बित्नुभयो भने थाहा छ त्यो मान्छेलाई सताउन चाहिँ सताउँछ है। मैले एकदम धेरै नोटिस गरेको, एकदमै धेरै थाहा भएको, मैले आफूले रियल नभए पनि अरूहरूबाट सुनिन्छ नि त, अरूहरूले नि भन्नुहुन्छ कि यस्तो भएको थियो नि, यस्तो भयो भनेर। त्यो चाहिँ एकदमै रियलै हो कि है। मैले अनि यो स्टोरी चाहिँ मलाई इन्ट्रेस्टिङ लाग्यो कि बिचरा मलाई त्यो क्या, म पनि आफूलाई आफूलाई पनि अलिकति त्यो ठ्याक्कै त्यसको त्यो यो स्टोरीको ठाउँमा राखेर हेरेँ होइन। मलाई पनि त्यस्तो हुन्थ्यो क्या, म पहिला होइन एकदमै कस्तो खालको थिएँ कि अजिब खालको, मेरो त्यो हुन्छ नि, मभन्दा साथीहरू आफू एजमा ठुल्ठुलो भइराख्ने होइन, मलाई सानो देखिन्थ्यो कि। अनि सानो देखेँ त ठिकै छ कि नराम्रो देखिने कि मलाई एकदमै नि। यो मेरो डिम्पल पर्थ्यो नि, यो डिम्पल पनि मलाई बेकार किन दियो भगवान्ले हुन्थ्यो, किनकि मेरो त यो हड्डी मात्रै हुँदाखेरि त डिम्पल कस्तो देख्छ, यस्तो घिनलाग्दो देख्थ्यो, ठ्याक्कै हड्डी थ्याप्प परेको अनि डिम्पल के नराम्रो देख्थ्यो नि त। अनि किन दियो होला भगवान्ले पनि मलाई डिम्पल भन्थेँ होइन। अनि त्यतिखेर पनि सबै आफूभन्दा ठुल्ठुलो हेर पुरा तरुनी भइसकेको केटीहरू है, अनि आफू चाहिँ पुरा क्या कस्तो काहीँ न काहीँ हड्डी जस्तो कस्तो त्यस्तो थियो होइन। त्यही भएर मैले यो चाहिँ स्टोरी भन्न मन लाग्यो क्या। अनि तपाईँहरूले नि हरर स्टोरी भन्नु न भन्नु न भनेको थियो नि त त्यो। अनि त्यसपछि चाहिँ त्यो यो सुनिता लामाजीलाई चाहिँ thank you so much यो स्टोरी दिनुभएकोमा। तपाईँहरूले पनि यदि स्टोरी तपाईँहरूसँग छ यस्तो हरर भने मेरो जिमेलमा पठाउनु है त। म अनि अर्को इन्ट्रेस्टिङ चाहिँ लिएर चाहिँ म स्टोरी यहाँ भन्छु भ्लगमा, ताकि अरूहरूलाई पनि सुन्नु त्यो रमाइलो हुन्छ नि त, यस्तो हुँदो रहेछ है भन्ने त हुन्छ नि त, त्यो भएर चाहिँ। अनि अर्को कुरा, तपाईँहरूले मेरो यो च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नु, यहाँसम्म हेर्ने जति को को हुनुहुन्छ सबले सब्सक्राइब गर्नु, कमेन्ट गर्न नछुटाउनु है। मेन भनेको कमेन्ट गर्न नछुटाउनु। यसरी भन्दाखेरि अलिक अर्कै हुँदो रहेछ है। म अर्कोचोटिबाट चाहिँ त्यो पेपरमा भन्दा नि स्क्रिनसट गरेर अर्को फोनबाट चाहिँ भन्छु ल, बिचबिचमा अड्किन्छ क्या यसरी अर्काको स्टोरी, आफ्नो भए पो खुरखुर भन्नु है। अनि त्यो हुने क्या कन्फ्युज। चाहिँ मैले एकचोटि मात्रै हेरेको यो, मैले उहाँले पठाउनु भयो मेल, सर हेरेर मात्र म एकचोटिमै हेरेर भने हो होइन। सो तपाईँहरू पनि यो कुनै यो स्टोरी तपाईँहरूले त्यही स्कुलमा रिलेटेड हुनुहुन्छ भने चाहिँ प्लिज कमेन्ट है त। Thank you so much. Subscribe गर्नु है। Thank you.